प्राय सबै मानिसको सपना हुन्छ कि आफ्नो लाइफमा कुनै न कुनै समय आफ्नै एउटै छुट्टै व्यवसाय सुरु गर्छु, आफ्नै कम्पनीको मालिक बन्छु, सधैँ अरूको मात्रै काम कति गर्नु, कुनै न कुनै दिन त आफ्नो पनि गर्छु नि भन्ने सोचाइ चाहिँ हुन्छ। तर एउटा वास्तविक कुरा के छ भने त्यसरी सपना देख्नेहरूमध्ये 10% मानिसहरू मात्रै आफ्नो छुट्टै बिजनेस सुरु गर्न, आफ्नो सपना साकार बनाउन सफल हुन्छन्। बाँकी रहेका 90% भन्दा बढी मानिसहरूको सपना सपनामै सीमित हुने गर्छ। यिनीहरूले व्यवसाय सुरु नगर्नुको मुख्य रिजन यस्तो हुन्छ।
बिजनेस आइडिया पनि छ, बिजनेस गर्ने रहर पनि छ, तर मसँग लगानी छैन।
अब तपाईँले बुझ्नै पर्ने एउटा कुरा के हो भने यो व्यवसाय सुरुवात गर्नको लागि लगानीको अभाव भएको तपाईँको लागि मात्रै हो त? अवश्य पनि होइन। किनकि यो समस्या जुन 90% भन्दा बढी मानिसहरूले व्यवसाय सुरुवातै गर्दैनन्, यिनीहरूको लागि पनि यही मुख्य समस्या बनेको छ भने जो 10% भन्दा कम मानिसहरू आफ्नो सपना साकार पार्न आफ्नो बिजनेस सुरु गर्न सफल भएका हुन्छन्, उनीहरू पनि यो समस्यासँग लडेरै सफल भएका थिए। यदि समस्या सबैको एउटै थियो भने किन 90% भन्दा बढी मानिसहरू चाहिँ व्यवसाय सुरुवातै गर्न सक्दैनन् र 10% मानिसहरू चाहिँ कसरी सुरु गर्न सफल हुन्छन् त? यदि तपाईँसँग पनि राम्रो बिजनेस आइडिया छ, बिजनेस गर्ने रहर छ, सपना छ, तर आफ्नो लगानीको अभावको कारणले गर्दा आफ्नो व्यवसाय सञ्चालन गर्न पाउनु भएको छैन भने, आफ्नो सपना साकार बनाउन पाउनु भएको छैन भने तपाईँको लागि आजको यो भिडियोले एकदमै फाइदा पुर्याउनेछ। तपाईँ यति बेला हाम्रो अफिसियल युट्युब च्यानल स्मार्ट तरिका हेर्दै हुनुहुन्छ अनि म तपाईँहरूकै शुभचिन्तक सुजन पोखरेल। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ तपाईँले व्यवसाय सञ्चालन गर्नको लागि सुरुवाती लेभलमा यदि लगानीको कमी भएको कारणले गर्दा आफ्नो व्यवसाय सुरु गर्न सक्नुभएको छैन भने तपाईँले व्यवसायको लागि लगानी जम्मा गर्ने, फन्ड कलेक्सन गर्ने ठाउँहरूको बारेमा कुरा गर्ने। तपाईँको व्यवसाय सञ्चालन गर्नको लागि सुरुवाती लेभलमा यदि लगानीको अभावले रोकिनु भएको छ भने तपाईँको लागि लगानीको जगेर्ना गर्ने पहिलो ठाउँ छ क्राउड फन्डिङ। यदि तपाईँले योभन्दा अगाडि कुनै पनि कम्पनीसँग आबद्ध भएर मार्केटिङ क्षेत्रमा काम गर्नुभएको छ, मार्केटमा काम गर्नुभएको छ अथवा मार्केटिङको काम गर्दै आउनुभएको छ भने तपाईँको लागि क्राउड फन्डिङले पनि राम्रो काम गर्न सक्छ। अब तपाईँको दिमागमा एउटा सवाल पक्कै पनि आयो होला, यो क्राउड फन्डिङ भनेको के हो त? बजारमा अत्यधिक माग भएको कुनै पनि सामान उत्पादन वा सप्लाई गर्नुभन्दा अगाडि नै तपाईँले बजारबाट अर्डर लिएर त्यसको पेमेन्ट लिन सक्नुहुन्छ भने यसलाई क्राउड फन्डिङ भनिन्छ। क्राउड फन्डिङबाट राम्रोसँग पैसा कलेक्सन गर्नको लागि तपाईँसँग कि त यस्तो कुनै प्रोडक्ट वा सर्भिस हुनुपर्छ जसको बजारमा अत्यधिक डिमान्ड भएको होस्, कि त तपाईँको बजारमा धेरैजना व्यापारीहरूसँग राम्रो रिलेसन भएको हुनुपर्नेछ। यस्तो भयो भने तपाईँले आफ्नो सामानको प्रचार प्रसार गरेर सामान बेच्नुभन्दा, सामान उत्पादन गर्नुभन्दा, सामान सप्लाई गर्नुभन्दा अगाडि नै बजारबाट त्यसको लागि चाहिने पैसा उठाउन सक्नुहुनेछ र त्यही पैसा आफ्नो बिजनेसमा लगानी गरेर, आफ्नो कम्पनीमा लगानी गरेर आफ्नो व्यवसाय सुरुवात गर्न सक्नुहुनेछ। यदि तपाईँले क्राउड फन्डिङबाट आफ्नो व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ भने यसबाट हुने सबैभन्दा ठुलो फाइदा के हो भने तपाईँले पहिल्यै पैसा लिइसक्नु भएकोले बजारमा क्रेडिटमा सामान जाला वा सामान नबिक्ने हो कि भन्ने कुनै पनि टेन्सन लिनु पर्दैन। यस्तो गर्यो भने तपाईँको लागि पनि फाइदा अनि व्यापारीको लागि पनि फाइदा हुनेछ। तर व्यापारीले सामान पाउनुभन्दा अगाडि नै तपाईँलाई पेमेन्ट गर्दैछन्, त्यो सामानको पैसा दिँदैछन् भने त्यो सामान कुनै न कुनै तरिकाले अरूभन्दा युनिक वा अरूभन्दा राम्रो हुनैपर्नेछ। तपाईँको व्यवसाय स्टार्टअप गर्नको लागि आवश्यक लगानी जगेर्ना गर्नको लागि अर्को एउटा ठाउँ छ, फ्रेन्ड्स एन्ड फ्यामिली। आफ्नो परिवार वा साथीहरूसँग पनि तपाईँले पैसा जम्मा गरेर आफ्नो व्यवसाय सुरुवात गर्न सक्नुहुनेछ। यदि तपाईँको व्यवसायको लागि थोरै लगानीले नै काम चल्छ भने तपाईँले धेरैजनासँग, आफ्नो परिवारका सदस्यहरूसँग, साथीहरूसँग, धेरैजनासँग थोरै थोरै रकम माग्यो भनेदेखि पनि धेरै रकम सङ्कलन हुनसक्छ। यसरी पनि तपाईँले आफ्नो व्यवसाय सुरुवात गर्न सक्नुहुन्छ। तर यदि तपाईँको व्यवसायको लागि अलि मोटै रकम चाहिन्छ, अलि ठुलै लगानीबाट सुरु गर्नुपर्ने हुन्छ भने यसको लागि चाहिँ तपाईँले आफ्नो व्यवसायको भिजन देखाएर कसैलाई राम्रोसँग विश्वास दिलाएर पैसा माग्नुपर्ने हुनसक्छ। यदि तपाईँले डाइरेक्ट जानुभयो र यसरी पैसा माग्नुभयो भने तपाईँले पैसा पाउनुहुन्न।
पैसा भएदेखि केही काम गरौँ कि भन्ने सोच बनाएको, मसँग पैसा छैन। तपाईँसँग पैसा छ भने मलाई दिनु न, म केही काम गर्छु।
यसरी तपाईँले आफ्ना साथीहरू वा परिवारसँग पैसाको कुरा गर्दै हुनुहुन्छ भने तपाईँले त्यो व्यवसायमा तपाईँको नलेज कतिको छ, त्यो व्यवसायबाट फाइदा कतिको हुन्छ, सुरुवात कसरी गर्ने, त्यसको मार्केटमा डिमान्ड कतिको छ, त्यो व्यवसाय सम्बन्धी सोर्स कस्तो छ, रिसोर्स कस्तो छ, सबै कुराहरू राम्रोसँग बुझेर त्यसको बारेमा राम्रोसँग बुझाएर तपाईँले पैसा माग्नुपर्ने हुनसक्छ। यत्तिकै सिधै गएर भन्नुभयो मलाई यसको लागि यति पैसा चाहियो, यो अहिले देखाएको भिडियोमा जस्तो, त्यसरी तपाईँले पैसा माग्नुभयो भने यदि तपाईँसँग पनि कसैले माग्यो भने तपाईँ दिन सक्नुहुन्न नि। हो, सेम त्यस्तै त हो नि। तपाईँले पनि कसैसँग गएर त्यत्तिकै कारण स्पष्ट नपारिकन पैसा माग्नुहुन्छ भने तपाईँले पैसा पाउने सम्भावना निकै कम हुन्छ। तर आफ्नो साथी वा परिवारसँग पैसा छ भने तपाईँले राम्रोसँग माग्नुभयो भने पैसा पाउन सक्नुहुन्छ। यसरी साथी वा परिवारसँग पैसा लिँदा सबैभन्दा ठुलो फाइदा भनेको यदि सानो सानो रकम सङ्कलन गर्दै हुनुहुन्छ भनेदेखि त्यसमा तपाईँलाई ब्याज लाग्दैन। दोस्रो कुरा, तपाईँले कम्पनीको सेयर बेचिराख्नु पर्दैन र तेस्रो कुरा, तपाईँलाई त्यति प्रेसर पनि आउँदैन। 2-4 महिना 6 महिना पैसा तिर्न ढिलो भइहाल्यो भने पनि। तपाईँको व्यवसायको लागि अर्को एउटा पैसा आउने ठाउँ हो स्लिपिङ पार्टनर। यो दुनियाँमा विशेष गरी दुई प्रकारका मान्छेहरू छन्। एक प्रकारका मान्छेहरूसँग आइडिया धेरै छ, पैसा छैन, र एक प्रकारका मान्छेहरूसँग पैसा धेरै छ तर आइडिया छैन। त्यो पैसा लगानी गर्ने ठाउँको बारेमा त्यति स्पष्ट छैनन्। यदि तपाईँसँग राम्रो बिजनेस आइडिया छ भने तपाईँले यस्तो एउटा पार्टनर खोज्न सक्नुहुन्छ जसले तपाईँलाई लगानी चाहिँ दिन्छ, आइडिया साइडिया केही पनि दिँदैन। बिजनेसमा तपाईँ आफैले मेहनत गर्नुपर्छ, तपाईँ आफ्नै भिजनबाट बिजनेस चल्छ, तर उसले तपाईँलाई लगानी हालिदिन सक्छ। यसको लागि उसको रिक्वायरमेन्ट अनुसार कि त कम्पनीको सेयर दिनुपर्ने हुन्छ, कि त तपाईँले प्रोफिटको पर्सेन्टेज उसलाई छुट्याइदिनु पर्ने हुन्छ, कि त तपाईँले बिजनेसमै पार्टनरसिप राख्न सक्नुहुन्छ। तपाईँसँग पैसा हुँदै नभएर तपाईँको आइडियालाई त्यत्तिकै खेर फ्याँक्नुभन्दा त कसैसँग लगानी लिएर उसलाई पनि पार्टनर राखेर काम गर्नु, यो त तपाईँको लागि अपर्च्युनिटी नै हो नि। यसरी तपाईँले आफ्नो बिजनेसको लागि स्लिपिङ पार्टनर खोज्दाखेरि कुनै पनि पैसा भएको मान्छे तर उसँग पैसा लगानी गर्ने ठाउँको बारेमा त्यति स्पष्ट नभएको मान्छेसँग तपाईँले भेटेर राम्रोसँग आफ्नो व्यवसायको भिजनको बारेमा बताउनु भयो, त्यसबाट फाइदा हुने ठाउँ देखाउनु भयो भने फाइदा हुने ठाउँमा कुन चाहिँ मान्छेले लगानी गर्न चाहँदैन र तपाईँ हामी सबैले लगानी गर्न चाहन्छौँ नि, पैसा हुने मान्छे सबैले लगानी गर्न चाहन्छन् फाइदा हुने ठाउँमा। यदि तपाईँले राम्रोसँग आफ्नो बिजनेसको भिजनको बारेमा बताउनु भयो, आफूले गर्न सक्ने कामको बारेमा, आफ्नो क्षमताको बारेमा, मार्केटको डिमान्डको बारेमा उसलाई राम्रोसँग बताउनु भयो, तपाईँले 10 लाख रुपियाँ लगानी गर्नुहुन्छ, केही समय पछाडि हामीले यसरी फाइदा कमाउन सक्छौँ, तपाईँले पनि कमाउनुहुन्छ, मैले पनि कमाउँछु, मसँग आइडिया छ, तपाईँसँग भएको पैसा र आइडिया मिक्स गरौँ, हामी दुईजना भएर अगाडि बढौँ। यदि तपाईँले यसरी रिक्वायरमेन्ट राख्नुहुन्छ भने तपाईँले अवश्य पनि स्लिपिङ पार्टनरसँग मिलेर काम गर्न सक्नुहुन्छ। यदि तपाईँको लागि यी तीनवटा तरिकाहरूले पनि राम्रोसँग काम गरेनन् भनेदेखि अर्को एउटा तरिका हो बुट स्ट्र्यापिङ। तपाईँले अमेजनको नाम त सुन्नुभएको होला। अमेजनको कम्पनी पहिला सुरुवाती यस्तो भएको थियो, आजको समयमा यस्तो छ। एप्पलको आइफोन बनाउने कम्पनी सुरुवाती लेभलमा यस्तो थियो, आजको समयमा यस्तो छ। हामी प्रायःजसो मानिसहरूको सबैभन्दा ठुलो मिस्टेक यहीँनिर हुन्छ कि जब म कुनै नयाँ काम सुरु गर्छु नि, त्यति बेला एकदम स्ट्यान्डर्ड र पर्फेक्ट भएर सुरु गर्छु। तर सुरु गर्नुभन्दा अगाडि पर्फेक्ट कोही पनि हुनै सक्दैन। तपाईँको बिजनेसबाट तपाईँले कति कमाउन सक्नुहुन्छ, तपाईँको बिजनेस कति ठुलो बन्न सक्छ भन्ने कुरा तपाईँको बिजनेसको भिजन र तपाईँको काम गराइमा भर पर्छ। सुरुवाती कहाँबाट गर्नुभयो भन्ने कुराले खासै फरक पार्दैन। त्यसैले बुट स्ट्र्यापिङलाई युज गर्नु एकदमै महत्त्वपूर्ण कुरा छ। यदि तपाईँसँग थोरै लगानी छ भनेदेखि त्यो थोरै लगानीबाट तपाईँले जहाँनिरबाट सुरु गर्न सक्नुहुन्छ। विशेष गरी तपाईँले जुनसुकै व्यवसाय सुरुवात गरे पनि कस्टमरभन्दा ठुलो कुरा केही पनि हुँदैन। यदि तपाईँले आफ्नो उद्योग सुरु गर्नको लागि तपाईँसँग चाहिँदो लगानी छैन भने अनलाइनको थ्रुबाट तपाईँले मार्केटिङ गर्न सक्नुहुन्छ, अथवा मार्केटमा त्यही फिल्ड्सको काम गर्ने मान्छेहरूसँग मिलेर त्यस्तै कम्पनीहरूसँग आबद्ध भएर तपाईँले मार्केटमा राम्रोसँगले काम गरेर केही समय पछाडि आफ्नो व्यवसायलाई बढाउँदै लान पनि सक्नुहुन्छ। जताबाट घुमाएर भने पनि बुट स्ट्र्यापिङको मतलब यति नै हुन्छ कि तपाईँले आफ्नोसँग जति लगानी छ, जहाँबाट तपाईँले सुरु गर्न सक्नुहुन्छ त्यहाँबाट सुरु गर्नुहोस्। त्यस पछाडि जति त्यो बिजनेसबाट नाफा आउँदै गर्छ त्यो आएको फाइदालाई पनि त्यही बिजनेसमै हाल्नुहोस्, बिजनेस बढाउँदै लानुहोस्। यदि कुनै समयमा जो भाटभटेनीका फाउन्डर मिनबहादुर गुरुङ छन्, मिनबहादुर गुरुङले पनि कुनै दिन म नेपालभरि सबैतिर एकैचोटि ब्रान्च बनाएर सुरु गर्छु भनेका थिए भने सायद आज भाटभटेनीको नाम मिनबहादुर गुरुङको दिमागमा मात्रै सीमित हुन्थ्यो होला। हामीले भाटभटेनी सुपर मार्केट भनेर देख्न पनि पाउँदैनथ्यौँ। सो तपाईँले आफ्नो आइडियालाई दबाएर बस्नुभन्दा तपाईँ जहाँबाट सुरुवात गर्न सक्नुहुन्छ त्यहीँबाट सुरुवात गर्नुहोस् अनि बुट स्ट्र्यापिङ गरेर अगाडि बढाउँदै लानुहोस्, बिजनेसलाई ठुलो बनाउँदै लानुहोस्। तपाईँले 10,000 लगानी गर्नुभयो, त्यो 10,000बाट 2,000 प्रफिट आउँछ भने त्यो 2,000 पनि त्यसैमा हाल्नुहोस्। तपाईँको टोटल कम्पनीको भ्यालु 12,000को भयो, त्यो 12,000को लगानीबाट तपाईँले 3,000 कमाउनुहुन्छ, त्यो 3,000 पनि त्यहीँ हाल्नुहोस्, 15,000को भयो। यसै गरी बढ्ने हो। सबै कम्पनीहरू सुरुवातमा सानै हुने गर्छन्, पछि बढ्दै गएर ठुला हुने हुन्। यदि तपाईँको भिजन राम्रो छ भने तपाईँले बुट स्ट्यापिङबाट धेरै राम्रोसँग अगाडि बढ्न सक्नुहुन्छ। मानौ यी चारवटा कुनै पनि आइडियाले तपाईँको लागि काम गरेन, यदि राम्रोसँग तपाईँले यी आइडियाहरूलाई इम्प्लिमेन्ट गर्नुभयो भनेदेखि त काम नगर्ने भन्ने कुनै चान्स नै हुँदैन। तर यी चारवटा आइडियाबाट पनि काम भएन, तपाईँको बिजनेसै सुरुवात गर्न सकिएन भने तपाईँले अब पाँचौँ स्टेप अपनाउन सक्नुहुन्छ, त्यो जब वा जागिर। यदि तपाईँसँग राम्रो भिजन छ भने तपाईँसँग एउटा प्यासेन्स हुन जरुरी छ, तपाईँसँग धैर्यताको पनि आवश्यकता पर्नेछ। एउटा कुनै रक्सी खाने मान्छेले घरको अवस्था जस्तोसुकै होस्, आफ्नो शरीरमा लाउने कपडा जस्तोसुकै होस्, ऊ जतिसुकै दुःखबाट गुज्रिएको होस्, उसलाई केही पनि प्रभाव पर्दैन। उसलाई बिहान र बेलुका दुई टाइमको लागि रक्सी हुनै पर्यो, सम्भव भए त अझै धेरै चाहियो, किनकि उसको सपनामा, उसको दिनरात सोचाइमा, दिमागमा रक्सी मात्रै हुने गर्छ र उसलाई रक्सी पुगी मात्रै रहेको हुन्छ, अरू बाँकी चिज केही पनि पुग्दैन उसको लागि। यदि तपाईँसँग त्यस्तै एउटा स्ट्रङ सपना छ, स्ट्रङ प्लानिङ छ, स्ट्रङ भिजन छ भने तपाईँले आफ्नो व्यवसाय सुरुवात गर्नको लागि केही समय पर्खिनुहोस्। 6 घन्टा काम गर्ने ठाउँमा 8 घन्टा काम गर्नुहोस्, 8 घन्टा गर्ने ठाउँमा 10 घन्टा गर्नुहोस्, 10 घन्टा गर्ने ठाउँमा 12 घन्टा, 14 घन्टा दैनिक काम गर्नुहोस्। कमाएको पैसालाई राम्रोसँग जतन गरेर 6 महिना वर्ष दिन पर्खिनुहोस्, त्यस पछाडि आफूले देखेको सपना पुरा गर्नुहोस्, आफ्नो बिजनेस सुरुवात गर्नुहोस्। यदि तपाईँले राम्रोसँग एउटा सोच बनाउनु भयो, प्लानिङ गर्नुभयो र यसरी काम गर्नुभयो भने यी पाँचवटा तरिकामध्ये कुनै न कुनै तरिकाबाट तपाईँले आफ्नो व्यवसाय सुरुवात गर्न अवश्य पनि सक्नुहुनेछ। आजै नसके केही पनि छैन, तर त्यसको सुरुवाती लेभल कहाँबाट हो त्यो त आज सुरु गर्न सकिन्छ नि। दर्शकवृन्द, मलाई आशा छ तपाईँले यो भिडियो हेरिसक्नुभयो। आजबाट तपाईँले पैसाको कमीको कारणले गर्दा मैले आफ्नो व्यवसाय सुरुवात गर्न सकिनँ भनेर कहिले पनि भन्नुहुने छैन। यो एउटा खुसीको कुरा हुनेछ। तपाईँलाई यी पाँचवटा आइडियाहरूमध्ये कुन चाहिँ सबैभन्दा राम्रो लाग्यो र यी आइडियाहरूमध्ये कुन चाहिँ तपाईँको लागि सुइटेबल हुन्छ जस्तो लाग्छ, तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोस्। तपाईँहरूका प्रत्येक कमेन्टहरू हामी पढेर क्युएनएको भिडियोमा रिप्लाई दिने गरेका हुन्छौँ। आजको लागि यति नै। जय नेपाल।